यो कोभिड-19 को जुन चाहिँ प्रकोप छाइरहेको छ संसारभरि है, र त्यो विषयले गर्दाखेरि आज जुन प्रकारले घरदेखि बाहिर खटी खानु, कति कमाइ गर्नु, कति घरको हालात ठिक नहुँदाखेरि परदेश जाने जति पनि हाम्रो भाइहरू बहिनीहरू जति पनि छन्, आज पूमोङ चियाबारीबाट गएका भाइहरू आज 17 जना चाहिँ आज सकुशल आज आन्ध्र प्रदेशदेखि यात्रा गरेर आज 5 दिनको यात्रा गरेर आइसकेका छन्। र यी भाइहरूलाई आन्ध्र प्रदेशदेखि आउँदाखेरि मालदामा अलिकति बसको अलिकति चेन्ज गर्दाखेरि बस चेन्ज गर्दा त्यहाँ असुविधा भएको थियो र त्यहाँ असुविधा हुँदाखेरि पनि त्यहाँ हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूले नै स्वयं फोन गरेर उहाँहरूलाई एउटा एकदमै राम्रो रेस्पोन्स भएकोले गर्दाखेरि उहाँहरूलाई तत्कालै बसमा उठाएर फेरि एनजिबीसम्म ल्याएर एनजिबीदेखि जुन तरिकाले हाम्रो जिटिएबाट हेल्प पुऱ्याउनु भयो उहाँहरूलाई एकदमै सुकुना ल्याएर खानापिन मजाले त्यो रात त्यहाँ राखेर त्यसपछि भोलिपल्ट बिहान त्यसरी नै स्वाब टेस्टहरू सबै टेस्टहरू गराएर फेरि भानुभवनसम्म जिटिएकै गाडीले ल्याएर है जिटिएले फेरि भानुभवनमा पनि सबै रिपोर्टहरू राखेर त्यस पश्चात चाहिँ घर आज हिजो पनि ढिलो भएको कारणले गर्दा माथि नै राखेर एकदमै राम्रो खानपिनहरू एकदमै व्यवस्था राम्रो गरेकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई आज घरसम्म दुईवटा गाडी गरेर पठाइदिनु भएकोमा हामी 2-3 नम्बर धुरा समाज अनि सम्पूर्ण गाउँलेको तर्फबाट जिटिए चेयरम्यान अनित थापाज्यू अनि पार्टी प्रेसिडेन्ट विनय तामाङज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एउटा सिटमा 3 जना गरेर मजाले राखेर सेनिटाइजरहरू सबै एकदम गरेर हामीलाई अब पानीको बोतलहरू भयो होइन, हर चिज अब खाने कुरोदेखि लिएर सब एकदमै राम्रो गरेर उहाँबाट हामीलाई अब चढाएर पठायो।
राम्रो थियो है। त्यहाँदेखि यता तिमीहरूलाई जस्तै रेलवे स्टेसनमा जस्तै अब एनजेपीमा झरे, एनजेपीमा झरेपछि चाहिँ तिमीहरूलाई जिटिएले चाहिँ कस्तो पाराले मतलब कस्तो पाराले सेवाहरू पुऱ्यायो के कस्तो जिटिएको?
राम्रै थियो। होइन, जिटिएको दाजुहरू पनि उहाँ आउनुभएको थियो, गाडी लिएर आउनुभएको थियो होइन। त्यहाँबाट तल अब सुकनामा हामीलाई अब दार्जिलिङ डाइरेक्ट ल्याउनु सकेन, रात ढिलो भएर। त्यो कारणले गर्दा तर सुकनामा हामीलाई अब त्यहाँ नै होटलहरू राम्रो गरेर त्यहाँ नै राम्रोसँग खानासाना सबै गरेर सेनिटाइजरहरू सबै गरेर त्यहाँ नै राखिएको रात।
र तिमीहरूलाई है आज आन्ध्र प्रदेशबाट हिँडेको 5 दिनमा चाहिँ आज तिमीहरू सकुशल पूमोङ चियाबारी नम्बर यो 2-3 धुरा गाउँमा आइपुग्यो है। र यो बाटोमा तिमीहरूलाई के कस्तो खालको मतलब असुविधा सुविधाहरू अलिकति भनिदेऊ।
अलिक हामी आउँदाखेरि सुविधा असुविधा त होइन, असुविधा चाहिँ हामीलाई जब सिलगढी मालदाबाट आउँदा यता आउँदाखेरि मालदादेखि असुविधा भइरहेको थियो। हामीले जिटिएबाट कन्ट्याक्ट भयो, हामी अनित थापाज्यूलाई अनि हाम्रो विनय तामाङज्यूलाई, हाम्रो बडा पूमोङ 2-3 नम्बर डिस्ट्रिक्ट बडा पूमोङ 2-3 नम्बर अतित गुरूङ दालाई हामीले सहयोग माग्यो। सहयोग दियो उनीहरूले हामीलाई धेरै सहायता गर्यो, सुविधा गर्यो। बाटोमा आउँदा हामीलाई केही कुरोको कमी हुनु दिएन, जस्तो कि घरमा भन्दा राम्रो व्यवस्था मिलाइदियो तपाईँहरूले। यहाँ आएर तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। सही सलामत ल्यायो। सिलगढीदेखि चाहिँ हामीले एकदम धेरैभन्दा धेरै सुविधा पायौँ। त्यो कारणले गर्दा हाम्रो जिटिएका सबैलाई हामी यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र तिमीहरू डिस्टेन्समा चाहिँ बस है, अलिक डिस्टेन्सलाई उयो गर तिमीहरू जोगिएर हिँड। अँ नि हौ,
यहाँ बनाएको छ नि है तपाईँले।
अँ बनाएको छु, यो मुनि बनाएको छु नि त। ल है धन्यवाद छ है। ल अलिक
पक्ला आइपुग्छ नि। उही
तल गोदाममा रोक्ला भाइ,
बजार।
हिँड्न हौ बोकेर के अर्को भाइ नाचेर फटाफट।